ल हामी अहिले भान्जे घर नगएर अन्त्य आइयो होइन। यो कुन ठाउँ हो कमेन्ट गर्नु होला। म पहिला नि मेरो भिडियोमा देखाएको छु। अनि अहिले नि यहाँ चाहिँ मस्त पौडिरहन् होइन धन्नै। अनि यता मात्रै होइन, यता तलतिर पनि पौडेछन् क्या, यता तलतिर छन्। अब तिर्खा लाग्यो जाँदा जाँदा बाटो चिने खाएन, पानी खाएर जाऊँ भनेर रोकिएको। यहाँ चाहिँ मस्त मूल फुटेको पानी आउँछ कि होइन। यहाँ चाहिँ
हाम्रो बाइक जान्छ कि भनेर
जान्छ के जान्छ कहाँ?
ठोक्यो भने त्यो ढिक्सामा
यो यसो ठाडो चढ्छ कि नै? ठाडो चढ्यो भने त यहाँ केही छैन के,
त्यहाँ ठोक्यो भने
ठोकिन्न के, बिस्तारै आइबे। आइज आइज। सोध्दै सोध्दै त कहाँ मान्छे पुग्छ, हामी त पुगिहाल्छ।
अन्त मान्छे हेर्दा नि उनले हामीलाई मारेर चाहिँ फाल्न जस्ता छ।
चाहिँ यहाँ बसिरह। अनि म चाहिँ अब यसो घर फोटोसोटो खिचेर त आउनु पऱ्यो नि, यत्रो टाढा आइसकेपछि। मस्त हिँड्यौँ घरतिर मस्त। अब के सोचले गइरहेको थियो, के हेर्न के हेरेर आइयो, त्यही पनि अब ठिकै छ, आजको दिन पनि ठिकै नै यो। So hello guys, welcome back to my another vlog video.
तेरो बाउ हेरे म त स्टार्ट गर्ने बित्तिकै
मेरो बाउ अरे म हामी चाहिँ रामपुर जान लागेको। स्टार्ट गरेर पनि सिट तातेँ अनि अब स्टार्ट गर्न भ्याएको थिएन। अनि अब रामपुर जाने काम परेर त्यही भएर भ्लग पनि बनाउन लागेको। अनि हामी चाहिँ रामपुर गएको होइन, मस्त यहाँबाट सर्प गइन्छ। मन्दिर आयो, हरन बजा ए बजान ए बजाइ। हामी चाहिँ के भन्छ आफ्नो गाडी लगेर ओह्रालो झर्दै
अहिले फर्किने बेलामा अस्ति गाली गरेको सोझै भएको मन्दिरमा
हेरौँ त्यो अनुसार त्यति बेला। अनि अब ठुलो सर्प जस्तो यता जान्छन्, रामपुरतिर गएर भेट्नुपर्छ है। बेजारतिर चाहिँ अहिले पछि जान्छौँ, बेजार अहिले बन्द होला, त्यही भएर अहिले रत्नपारतिर मतलब पृथ्वीनारायण चोकतिर आएको छ मैले यहाँ। एकछिन पछि तलतिर माथि जान्छौँ हेरौँ। अहिले चाहिँ यता जाने के सिधै भान्जेको घरतिर, भान्जेको घरतिर भनेको। अहिले भान्जेको घर नगएर अन्त्य आइयो होइन। यो कुन ठाउँ हो कमेन्ट गर्नु होला। म पहिला नि मेरो भिडियोमा देखाएको छु। अनि अहिले नि यसो काम नपाएर घुम्न आएको। अनि मेन काम त बेजारतिर हो। अनि बेजार अहिले बन्द छ, अहिले दिउँसो साँझ राति 5-6 बजीतिर जानुपर्छ। अहिले चाहिँ यत्तिकै घुमिरहौँ। कुन ठाउँ चाहिँ हो यो चाहिँ कमेन्ट गर्नु होला है। यो मैले नाम चाहिँ भनिनँ कि कुन ठाउँमा, म पहिला पनि देखाइसकेको भिडियोमा, त्यही भएर कमेन्ट पहिला अनि म रिप्लाई दिन्छु कुन ठाउँ भनेर। हामी दुइटा चाहिँ को बेला माथि पुग्ने भनेर च्यालेन्ज गरे, त्यो चाहिँ उताड भाग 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 भाग। मेरो रङ रुट भएर हो के। म पहिला
लामो गर्मी भयो
चढेलो तिर एकछिन बस्यो, कुन ठाउँमा गेस गर्नु भएको नै। अब चाहिँ माथितिर हिँडेको बजारतिर। अनि हाम्रो पाल्पाको आर्मी ट्याङ्क केटी रहेछ, भिडियो बनाउनु हुँदैन, मार्छ नि हो क्या। हामी सिधै यता जान्छ। तिर कता नयाँ टी हाउस छ अरे, हो त्यतै जाँदैछ हेर कस्तो छ। कहाँ छ बाटो थाहा छैन, हावा ताल त यहाँ जान्छ हेर देखा। भने अहिले चाहिँ हामी केटी गरे गण्डकी ढिकतिर छौँ। अब अगाडि जान्छ करिडोर चाहिँ बवाल बनाउँछ क्या यसलाई चाहिँ जानुभन्दा पहिला हामी यहाँ रोक्यौँ होइन। यहाँ चाहिँ मस्त पौडिन आउँदो रहेछ नि मान्छेहरू होइन।
होइन
त यता तल हेर्न,
कुनै ठाउँै ए यता तल रहेछ।
अनि मासतिर हेर्नुहुन्छ। यहाँ खोलामा पौडिने, ए यता मासतिर पौडेन अरे यताबाट। ल
राम्रो साथी हामीले
ए यहाँ चाहिँ मस्त पौडिरहन् होइन धन्नै। अनि यता मात्रै होइन, यता तलतिर पनि पौडेछन् क्या, यता तलतिर छन्। अब तलै गएर देखाऊँ क्या हो। यता नि मस्त क्या पौडिरहेछन् क्या मस्त त्यहाँ।
अब नेक्स्ट टाइम हामी पनि यहीँ आउनु पर्ला जस्तो छ। जहाँ हिँडेको त्यहाँ जाऊँ, यहाँ चाहिँ अघि अहिले जहाँ हिँडेको त्यहाँ जाऊँ, यहाँ पछि आउनु होला।
यता साइन पनि रहेछ नि पढ्ने केटाहरूलाई लिएर।
केटाहरू मुस्ताङमा भन्दै आउने होला नि,
तर म मात्रै मन आउने त अलिक धेरै भयो।
भन्न त अरूलाई नि पौडिने भने यहाँसम्म को आउँछ हौ टाढो हौ, काम नपाएको आए मात्रै हो।
अर्जुनहरू कता हो त पौडी
खै हामी चाहिँ जान्छौँ होइन गण्डकी ढिक पुग्यो फाइनली होला नि। गण्डकी ढिकमा धेरै परिवर्तन भएछ हाम्रो गाउँतिर जस्तै, त्यहाँ खेल्नेहरू हालेछन्।
ए यहाँ धेरै हालेछ नि यार।
अँ क्या आइज मामा जान्न के खेल्ने, घरै त खेलिन्छ नि।
जानु कहाँ गएर बस
जाम त्यसो भए अहिले भोलि पर्सि पस्नलाई यहाँ एक दुईचोटि आइसक्यो हम पस्नु। हिँड हिँड हिँड। ए गण्डकी ढिक चाहिँ यस्तो छ भने अब हामी अगाडि खटाङतिर पुग्यो होइन। अब यहाँबाट कहाँ जाने थाहा छैन मलाई। यो चाहिँ खटाङ झर्ना जाने बाटो हेर्न सक्नुहुन्छ पुरानो भिडियो गएर खटाङ गएको। अहिले चाहिँ हामी जान्छौँ यहाँ, अहिले आउँदै जान्छौँ। यो डाँडामा चाहिँ खटाङ झर्ना पौडिन आउनु होला। हो त हुनलाई हो जाने पुल थियो भनेको थिएँ, अब कुन पुल हो थाहा छैन हामीलाई। तिर्खा लाग्यो जाँदा जाँदा बाटो चिने छैन, पानी खाएर जाऊँ भनेर रोकेको। यहाँ चाहिँ मस्त मूल फुटेको पानी आउँछ कि होइन। म चाहिँ गइसक्यो अब मेरो पालो। बाटो बताउने मान्छेले फोनै उठाएको छैन क्या, औडा हुने भयो। बवाल शीतल भयो, लोकेसनै थाहा पाइएन, फोनै उठाएनन् केटाहरूले गएकोले। अब हामी दुइटा यहाँ
म जान्छु त बसेँ।
ए त्यसो हुँदैन, सँगै जाने भाइ, सँगै जाने।
म गएर यसो हेर्छु रहेनछ भने आउँछु, रहेछ भने तँलाई भन्छु तिमीहरू
कहाँ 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 त्यहाँ गइसक्यो।
रहेछ भने म भुँडे बनाएर पठाइदिन्छु तँलाई, त्यही युट्युबमा हाल्नु त नि।
अँ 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 जाने खा म जान्छु भाइ, भेटे भेटिन्छ, नभेटे दुइटै फर्किन्छ।
के म फोटो खिच्छु बाइकबाट त्यहाँ पठाइदिन्छु, त्यहाँपछि एडिट गरेर हाल्दैन।
अँ अँ अनि आफ्नो फोटो चाहिँ राख। हामी सेउली बजारतिर आइयो होइन। अनि एउटा डाइलग सोधेको, अलि अगाडिबाट जानुपर्छ भन्नुभएको छ के अरे, जाँदैछौँ
त्यो पक्की पुलबाट बाइक जान्छ नि
जान्छ भन्नुभएको थियो त। अनि के भन्छ, सेउली बजारको पक्की पुल पनि छिटै चढिने भइयो अरूभन्दा। अस्ति भर्खर टिकटकमा हेरेको थिएँ ढलान छ क्या पनि, आज चाहिँ चढ्ने भयो। जान त मिल्छ भन्यो। अनि यो हो सेउली बजारको पुल। के भाइ
घर जान्छ नि बाइक, बाइक जान्छ।
बवाल छ त यहाँ। जान्छ, जान त जान्छ के, उता त सम्म छ। औ देखिएको थियो कि त्यहाँबाट, तैँले यहाँबाट निकाल्ने कुरो हो क्या, बिस्तारै लिएर जा।
त्यहाँदेखि हाम्रो बाइक जान्छ कि भनेको
जान्छ के, जान्छ कहाँ?
ठोकियो भने त्यो ढिक्समा
यो यसो ठाडो चढ्छ कि नै? ठाडो चढ्यो भने त यहाँ केही छैन के,
त्यहाँ ठोकियो भने
ठोकिन्न क्या, बिस्तारै आइबे आइज आइज। अनि यहाँ चाहिँ अझै काम चलिरहेको छ, डोजरले खनिरहेको छ, डोजरले। यस्तो उकालो नि चढ्यो हिँड।
त्यहाँ मुजी सानो उमेरैमा त सानो ढिकमा ठोकिएर अड्केको थियो कि,
यहाँ ठुलो थियो नि त।
सानो ढिकमा भनेपछि त यो झन् ठुलो ढिक थियो भयो।
ए यहाँ निक्ल्यो नि त, म थिएँ उता के बनाउनु लाएर थियो दाउरै दाउरा हालेर।
त्यहाँ मुजी अड्केर बिचमा यता यता भएको ल
ए उता गेट बनाउनु लाएर थियो, त्यहाँबाट रामपुर रहेछ क्या। अनि यहाँ चाहिँ के के छ यहाँ त ढुङ्गा चाल्ने मेसिन रहेछ यार।
ठोकियो फुटेको यार।
सोध्दै सोध्दै त कहाँ मान्छे पुग्छ, हामी त पिर आउँछ।
अन्त नि मान्छे हेर्दा नि मुजी हामीलाई मारेर चाहिँ फाल्न जस्ता पऱ्यो।
त्यो त नभन्। अनि हामी चाहिँ खानालाई सामानहरू लियौँ, अब यता जाँदैछौँ जङ्गलवाल बाटो। हामी चाहिँ आया सोध्दै सोध्दै कहाँ कहाँ पुग्ने भयो क्या।
यो बेला त फर्काएको नि
यता आएछ, म यता होइन छ, अलि हो उता आएछ।
छिटो बस्न।
ए कपालमा के भयो के चिलाउनु थाल्यो। अब हामी फर्किन्छौँ, उता जान्छौँ। यो टी हाउसले गर्दा आजको दिन जाने भयो कि, खोजेको खोजै कहाँबाट कहाँ पुग्यौँ।
टी हाउसले गर्दा होइन, मैले गर्दा हो त।
ए
कति बेर भएर हामी 3 बजे चाहिँ हिँडेको थियौँ होइन, 4 बज्यो,
बज्न लाखा
बजिसक्यो होला 4 बजे।
बज्यो होला। अनि हामी त्यहाँ रोक्यौँ त।
बाटो थाहा भन्नुभयो,
अब यता जान्छौँ, यस्तो छ बाटो, तराईको जस्तो छ यार बाटो यताको त, माटै माटो, घुम्ती घुम्ती, ठाउँ माटो ठाउँ बाटो।
यो बाँसै बाँस भएको होइन,
मेरो गाउँको याद आयो,
यता बच्चाहरू पनि
सुन्दरीहरू यतै भेटिएला भनेको त होइन छ, यहाँ आँप खानेहरू मात्रै भेटिन्छन्।
कता र लामो जस्तो
अब यही यता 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 यताबाट ऊ त्यहाँ बाटो रहेछ कि होइन।
कता कता
जिन्दगी बित्ने भयो बाटो सोद्धा सोद्धा। आफाना है केटा हो, आफाना मुस्ताङमा भेट्दैन। तर 10 जनासँग त सोधियो जस्तो लाग्यो बाटो मलाई।
10 जना होइन, 4 जना।
1 2 3 अनि त्यहाँ 4 5 जना 6 जनासँग सोधिएछ। अब घर फर्के, अब सोध्नु पर्दैन, अब चाहिँ भेट। 6 जनासँग बाटो सोधी सोधी अनि सुदीपसँग सोधेर 7 जना, अर्जुनसँग सोधेर 8 जना चाहिँ बाटो सोध्न 8 जना।
एउटा मात्रै बाटो भयो भने हुन्छ नि लामो, यता नि बाटो छ, यता नि बाटो छ।
ए भाइ त्यहाँ मान्छे छ नि यार, ए बिजोग जिन्दगी मा त्यो होइन कि हो
हो
कहाँ हाम्रो जुनी। अनि कहाँ लिएर हिँडेको त भाइ?
तलतिर
गेट त त्यहाँ थियो त,
त्यो गेट अनि गेटभित्र जाने ठाउँ छैन नि।
गेट खोलेर जाने नि। अहिले म गेट खोल्छु। हामी चाहिँ ट्री हाउस आएको होइन, अनि ट्री हाउसमा हो उता छैन, मान्छेहरू टन्नै रहेछन्। अहिले पछि जानु होला, पहिला पेट पूजा गरौँ। पुरै घुम्छ यार। तिर प्रवेश गरेको होइन ट्री हाउस, यसको नामै गलत भएको ट्री हाउस रे। अनि आँपेको बुटो राख्नुपर्ने हो कि, आँपको बुटा मात्रै छ।
अनि
अनि अब त्यही हो, अब त्यहाँ जाऊँ। तल केही छैन, त्यही हो, ठुल्ठुलै छन् ठिक ठिकै। अब यता चाहिँ केही छैन, आँपको बुटा मात्रै छ। यस्तालाई ट्री हाउस।
झर्ना मुजी
हामी चाहिँ अब ट्री हाउसतिर जान्छौँ। त्यो चाहिँ यहाँ बसिरह। अनि म चाहिँ अब यसो घर फोटोसोटो खिचेर त आउनु पऱ्यो नि, यत्रो टाढा आइसकेपछि। मस्त यत्रो दुःख गरेर ट्री हाउस आइयो होइन। अनि सोचे भए जस्तो रहेनछ, तर पनि आउनु होला, रमाइलो छ होइन। अरू मान्छेहरू बल्ल गएन, हामी चाहिँ यहाँ आएनौँ, एकछिन लाग्यो टाइम होइन। यस्तो छ, यताबाट पनि आउनु मिल्छ, यहाँबाट पनि आउनु मिल्छ। अनि फोटो खिच्नलाई यता गोलो छ। अनि बवाले छ पुरै फलामको हो। अरू ट्री हाउसमा गएको थियौँ नि, त्यस्तो चाहिँ रहेनछ, अर्को ठाउँमा सानो सानो रहेछ ठिक्कको। अनि यहाँबाट चाहिँ मस्त भ्यू हेर्न सक्नुहुन्छ कालीगण्डकीको होइन। कालीगण्डकीको भ्यू हेर्दै यहाँ आएर पार्टी गर्नु केटाहरूसँग। एक्लै आउनु हुँदैन, 10-12 जना आउनु होला, हामी दुईजना जस्तो लफिङ्गदै आउने होइन। अनि यही हो यहाँको ट्री हाउस। म फुल रिभ्यू दिन्छु तलबाट गएर होइन। मजा आउँछ आउनु आउनु, तर बाटो थाहा भएको मान्छेसँग आउनु, हामी जस्तै सोध्दै आउनु होला र अनि यहाँ आएर रियालिटी हेर्दा दङ पर्नुहुन्छ हजुर फेरि। ए भएको भएको भएको। अनि यहाँ ट्री हाउस यस्तो देखिन्छ होइन। अब यसो माथि गएर एक दुईवटा फोटोसोटो खिच्छौँ अनि घरतिर लाग्ने। अब हामी यहाँबाट जान्छौँ, एकछिन आइयो बसियो फोटोसोटो खिच्यो। घामले उताबाट इफेक्ट दिएन क्या गतिलो, अनि छिटै जान लाग्यो। अलि धेरै बेरसम्म बस्ने भनेर आएको थियौँ,
बरु बाटोमा खिच्नु होला यो काम त,
फोटै गतिलो आएन, त्यही भएर हामी हिँड्यौँ। मान्छे कुन्सा गतिलो थिएन फोटो गतिलो आउनलाई।
अरू बेला त आउँथ्यो साथी,
अरू बेला त आउँथ्यो, यो ठाउँै पनाउँथ्यो, आउँदा बाटो चिन्नेन, आएपछि यस्तो ठाउँमा आइयो क्या। ल अब जान्छौँ। ए हो क्या, अब हामी यहाँबाट फर्केको होइन। यताको मान्छे यस्तो कि हामीले फर्स्ट टाइम देखेर यस्तो लाग्यो, मैले जुन हेर्दा नि रिसिएदै देखिन्छ, हामीलाई त मारेर फालिदिने बेर छैन यताकाले त। त्यही भएर हामी छिटो घरतिर हिँडेको।
रोपेर पिटाउनु जस्ता बेहोरा भएको छ होइन।
मैले यस्तो छान्ने ट्री हाउसमा गएको होइन, हामी जान त गयौँ, त्यहाँ हट्दै नहट्ने, हामी त हटिन्थ्यो, अन्त कहीँ गयो नि किन हट्दै नहट्ने, भेजा खराब भएर खाइरहेको थियौँ, मैले बिचैमा घुम्दै गयो हामी त। अनि बल्ल हटेँ, अनि फोटो भिडियो यताउति खिचेँ, अनि बल्ल हामी
तर पनि राति परेर केही राम्रो आएन।
राति रात दिउँसो भएर अलिक पहिले तिनीहरू हटे भए हामीले मिठो फोटो खिचिन्थ्यो। त्यही पनि दुई तिनवटा खिच्या फेसबुकतिर हेर्नु होला। अनि अहिले हामी घरतिर फर्केको होइन,
फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनु होला।
फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनु होला, अनि टिकटकमा फलो गरिदिनु होला, युट्युबमा सब्सक्राइब गरिदिनु होला, सबतिर गएर हल्लितल्ली गराइदिनु होला। अब
फेसबुक पेज बनाउन,
किन
फेसबुक पेज बनाउन रमाइलो हुन्छ।
फेसबुक पेज बनाउँछ। अनि अब हामी अघि आएकै बाटो फर्क्यौँ होइन माथितिर, यहाँ फेरि हल्का पिच रहेछ के केही ठाउँमा आयौँ होइन, अनि यसो मुख सुख धुनु पऱ्यो, एक दुईवटा फोटो खिच्नु पऱ्यो। त्यहाँ कतिले आएन यो फोटो, अब बाटोमा भए नि खिच्न पऱ्यो, मनलाई शान्त गर्नु पऱ्यो। यहाँको चाहिँ पानी बवाल हुन्छ क्या, चिसो, यसलाई मूल भन्छ होइन त, मूलको पानी खाने।
खै कस्तो आउँछ क्यामेराले यहाँ फोटो?
रामपुर पुरै बजारै बन्द आज, यस्तो बन्द। ए रामपुरको भाइरल बस, रामपुरको भाइरल बस अगाडि।
ए त्यो
त्यो चाहिँ रामपुरको अहिलेको भाइरल बस यहीँ हो कि यहीँ, त्यहाँ माथि बन्द छ त्यहाँ चाहिँ, यहीँ जाने टक्क। रामपुर रामपुर गएर होइन बेला पुगेर अनि सामान लिएँ होइन विशाल मार्टबाट।
धन्न 100 रुपियाँ ठगेन।
ठग्न लागिरहेको थियो, बिचमा डबल डबल सामान गराएर पढेर लिएको छ यो। अनि हामीले कुरो मिलाएर हामी फेरि आयौँ पेट्रोल पम्प। धन्न यहाँसम्म पुऱ्यायो, बाटोमा भ्याइएन, हिँड्यौँ घरतिर। मस्त अब के सोचले गइरहेको थियो, के हेर्न के हेरेर आइयो, त्यही पनि अब ठिकै छ, आजको दिन पनि ठिकै भ्याइयो। घरतिर जाऊँ। घर आइयो गाइज, अनि अब घर आयो। अब देखाउनलाई केही छैन, आजको लागि भ्लग यति नै। आशा गर्दछु राम्रो लाग्यो होला, राम्रो लागेकोमा like and subscribe. Thank for watching the video. Bye bye guys, take care all.